हेलो हेलो गुड मर्निङ, नमस्ते साथीहरू, यहाँलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। अनि हजुरहरू सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु होइन। भोलिदेखि चाहिँ विजय दशमी सुरु हुँदैछ। अनि त्यस पछाडि हजुरहरूलाई मैले चाहिँ हिजो नै भ्लग बनाएको थिएँ होइन, अनि भरे त 5 मिनट जतिको भिडियो लगभग बनाएँ होला। अनि ब्लुटुथ स्पिकर अन गरेको रहेछु, भरे साउन्डै नआएको क्या भिडियोमा त। अनि के भएर यस्तो भयो भनेर सम्झिँदाखेरि त ब्लुटुथ अन गरेको रहेछु मैले होइन। स्पिकर बजाउनको लागि चाहिँ यसो अब दसैँ लागेको गीत त बजाउनु पऱ्यो। अनि त्यही स्पिकर बन्द गरेर चाहिँ भ्लग सुरु गरेको भएर ब्लुटुथ अन भएकोले चाहिँ साउन्डै आएन छ। अनि अहिले बनाउन आँटेको, हाम्रोतिर चाहिँ मजाले दसैँ लागिसकेको छ साथीहरू।
यहाँ चाहिँ हस्बेन्डले चाहिँ दसैँको लागि यो के अरे दुर्गा पूजा गर्नका लागि चाहिँ हामी चाहिँ त काटमार नगरे पनि हात हतियारहरू चाहिँ चोख्याउनु पर्छ नि त। अनि त्यही भएर चाहिँ ग्राइन्डर लिएर आउनुभएको थियो। अनि ग्यालेन्डर कि के भन्छ, ग्राइन्डर कि ग्यालेन्डर, यसले चाहिँ पुरै मजाले यहाँनिर सरसफाइ गर्दै हुन्छ, हतियारहरू धार लगाउँदै हुनुहुन्छ। यसपालि चाहिँ उहाँले घरमै लिएर आउनुभएको थियो अनि मस्तसँगले गरिराख्नु भएको छ। नचलाएको पनि धेरै भयो नि त हात हतियारहरू। अनि ख्या लागेर क्या पुरा ख्या लागेर अनि बिहानै घाम टिलिक्कै टल्केको छ, छोरा पनि पछाडि हात लाएर मस्त हेरिराखेको छ। अनि हेर्नु न कस्तो टिलिक टिलिक पार्नु भएछ है। सुरुमा त देखाउन पाएन यो कति धेरै ख्या लागेको थियो भन्ने कुरा। अनि बिँड भएको नभएको सब्जी काट्ने, उता के जाति काट्ने सबै थोक चाहिँ लिएर यहाँनिर चाहिँ हँसिया पनि उहाँ लाएर के अरे लाउनको लागि ल्याउनु भएछ। मैले चाहिँ देखेको थिइनँ, म चाहिँ आँगन लिप्दै थिएँ, सरसफाइ गर्दै थिएँ। अनि सबै ल्याउनु भएछ, मजाले टिलिक्क पारेर चाहिँ लगाउनु भएछ। म चाहिँ यहाँनिर हेर्नु न आँगन लिप्दैछु, आधी लिप्दा लिप्दै भिडियो गर्न आएको। अनि म चाहिँ अब खाना पकाउनु पऱ्यो भनेर आज चाहिँ ढिलो ढिलो भइसकेको थियो, भोक लागेको थियो मजाले होइन। अनि अब सबैको घरमा मासु पाक्छ, मेरो घरमा चाहिँ अब बुढालाई यसो होइन मिठो मसिनो त खुवाउनु पऱ्यो भनेर तेल भटमासको अचारहरू बनाएर चाहिँ पनिरहरू बनाएर चाहिँ खाना बनाउनु लागेको छु। मेरो चाहिँ यो ब्लुटुथ अड्केको कारणले गर्दाखेरि ब्लुटुथ कस्तो अन गरेको कारणले साउन्डै नआएर अहिले हालिराख्नु परेको छ साउन्ड चाहिँ। अनि यहाँनिर मटर राखेको छु, मटर अनि तिलहरू मिक्स गरेर अचार बनाउनु पऱ्यो, के कस्तो हुन्छ साथीहरू। मैले चाहिँ हिजो दुध फाटेको थियो अनि पनिर बनाएको थिएँ, भरे बेलुका पकाइदिन बिर्सेछु। यही पनिरलाई चाहिँ म अहिले पकाउन आँटेको।
हाम्रो चाहिँ यहाँनिर के भन्नु हात हतियारको पूजा गर्ने तयारी हुँदैछ साथीहरू। हामी चाहिँ यसरी गर्छौँ होइन, यहाँ कोला उखु राखेर यसपालि चाहिँ उहाँले गर्न लाग्नु भएको छ।
छोरो ल्याउ न बाबा छिटो
त्यो कलशहरू के के राखेर थाहा छैन, र पनि जस्तो जान्दा छौँ त्यस्तै गर्न लागेको नि। हाम्रो यहाँ खसी चाहिँ यहाँ अवस्थामा यहाँ रेडी पोजिसनमा बसिरहेछ है।
ल्याउ आमा, ल्याउ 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 ल्याउ।
बाबालाई ल्याइदिएको, बाबालाई पूजा गर्नको लागि यहाँ बस्नलाई छोरीले चाहिँ लिएर आइन्। ए जमरा लिएर आउँछु म, जमरा जमरा बिर्सिरहेको जमरा खै साडा। मेन पूजा गर्न चाहिने भनेको चाहिँ जमरा हो। यसपालि चाहिँ मैले घरमै राखेँ नि त, अनि त्यही भएर चाहिँ हजुर
आजको दिन जमरा चाहिँ पूजा गर्न विशेष चाहिन्छ अरे। अनि मैले ठुलो ठुलो टपरीमा राखेको थिएँ अनि सानो त्यसमा खन्याएर लगेको के भन्छ दुनामा। अनि उहाँले चाहिँ मजाले पूजा गर्दै हुनुहुन्छ। कुनै अब धेरै वर्ष भयो नि त नगर्नु भएको, कसरी के गर्नुपर्ने। अनि र पनि जस्तो जान्दछौँ त्यस्तै गऱ्यौँ हामीले चाहिँ। अनि उहाँ चाहिँ बुवा पहिला नै बुवाको पालाको अरे, यो काठमा हो कि ढुङ्गामा खोपेर राख्नुभएको भगवान्हरूको मूर्ति क्या त्यहाँ छ। अनि आज चाहिँ हामीले यसरी पूजा गऱ्यौँ दुर्गाको। हजुरहरूले कसरी कसरी गर्नुभयो भनिदिनु होला। अनि यहाँनिर चाहिँ हेर्नु न, मार पनि हान्नुपर्छ अरे नि त। आजको हाम्रो खसी चाहिँ यही हो है साथीहरू।
हे भगवान्, के हो नि यस्तो हालत मेरो सानो, आफै टिका लगाएर। ए यता न, यता हेर्नु, यता हेर, जसरी पनि देउता खुसी हुनु पर्यो होइन। देउता, ओ देउता।
2 hours later.
अनि साथीहरू हाम्रो चाहिँ पिङ हाल्ने तयारी हुँदैछ। यहाँनिर बाउले चाहिँ मजाले पिङ हालिदिँदै हुनुहुन्छ छोराको लागि। हाम्रो चाहिँ अब यो ग्रिलको ढोका दह्रो भएर यहाँनिर गरिदिएको, बाहिर पनि अब घाम हुन्छ गर्मी हुन्छ होइन, बाँस सास कता खोजिराख्नु, घाम गर्मीमा फेरि बच्चाहरूलाई अलिकति डर पनि हुन्छ। अनि त्यही भएर चाहिँ भित्र नै पोहोर पनि मैले यसरी नै हालिदिएको थिएँ पिङ। अनि यसपालि चाहिँ बाबाले हालिदिँदै हुनुहुन्छ। यो डोरी चाहिँ एकदमै धेरै फेरि क्रेनमा लगाउने त्यो के के तान्ने डोरी अरे क्या, छोराको लागि पिङ थाप्नको लागि पनि विदेशदेखि ल्याइदिनु भएको पहिला नै। अनि त्यही भएर चाहिँ थाप्दैछौँ पिङ हामी चाहिँ।
साथीहरू नि हाम्रो दसैँ स्पेसल चाहिँ यहाँनिर छ यी होइन। अब आफूले नखाए पनि पाहुनालाई त खुवाउनु पर्यो, दसैँमा पर्पना आउनुहुन्छ, दिदीबहिनीहरू आउनुहुन्छ। मासु चाहिँ अहिले उहाँले लिएर आउनुभएको। अनि यसलाई चाहिँ म अब यसलाई उसिनेर फ्राई गरेर हुन्छ कि बफाएर हुन्छ जसरी नै स्टोक गरेर राख्नु पर्यो भनेर तयारी गर्दैछु। अब म चाहिँ यहाँनिर काट्नका लागि चाहिँ रेडी। कतारै खुकुरी हेर्नु न, भोजपुरे खुकुरी जस्तो छ तर कतारको खुकुरी हो यो। अब लिएर रेडी हुँदैछु म चाहिँ। यता पिङ पनि रेडी पारिसक्नुभयो। छोरा चाहिँ मच्ची मच्ची खुट्टा उचाली उचाली पिङ खेल्न थालिसके। अब पिङ रेडी भयो। अब छोराको बासै यो पिङमै हुन्छ, खाँदा बस्दा सुत्दा उठ्दा यो पिङमै हो जस्तो लाग्छ मलाई होइन। यति धेरै मनपर्छ। अनि यो चाहिँ मस्त दुईवटा डोरी निकालेर सुती सुती पनि खेल्न मिल्छ क्या यो पिङ चाहिँ। अनि मजाले खेलिरहेछ मेरो सानोले चाहिँ। यता मेरो चाहिँ धमाधम गइरहेछ। यति काटिसकेँ, 7 किलो ल्याएको। अब चाहिँ मैले 1.5-2 किलो मात्रै बाँकी होला काट्नको लागि। अनि उहाँले चाहिँ अब छुनु पनि हुन्न। अनि आफूले त अब भान्से मान्छे छोरी मान्छे छुन्न भन्दा पनि पाइँदैन, खान्न भन्दा पनि अब नछुइकन नपकाइकन सुख पाइँदैन क्या हामीले चाहिँ। त्यही भएर चाहिँ मस्त काटिरहेको छु मैले चाहिँ यहाँनिर। अनि यता खानाको लागि दादाहरूलाई बोलाएको थिएँ, खानाको लागि रातो रातो काटेर साइडमा राखेँ, अरू चाहिँ आरीमा हालेर हाल्दैछु।
हाम्रो आज व्यवस्था हुँदैछ साथीहरू, खाना आउनु होला, कसलाई मनपर्छ।
त्यो हात भएन है, हात पर राख।
साथीहरू म चाहिँ मजाले यहाँनिर तार्दैछु, मासु तार्दैछु। कसलाई मासु पोर्क मनपर्छ आउनु होला होइन। यहाँनिर चाहिँ आधी तारिसकेँ, आधी चाहिँ तारेर राख्दैछु। मस्त आगो फुकेर मजाले मजा आइरहेछ। तर गर्मीले हेर्नु न, पसिनाले गर्दाखेरि चाहिँ लास्टै बिजोग भएको छ। धेरै पछाडि आगोमा पकाउनु त पकाइयो, अनि पसिना हेर्नु न मेरो अब अनुहार पनि अँध्यारो कालो न कालो देखिएछ, मलाई थाहा पनि थिएन। अनि तर मलाई गर्मी यति धेरै भएको थियो, पसिना यति धेरै भएको थियो, यहाँ हेर्नु त पसिना।
हरूलाई बोलाएको छु, जेठाजुहरूलाई होइन, अनि छोराछोरी पनि आउँछन्। अनि त्यही भएर चाहिँ मैले यहाँनिर खानाको रेडी तयारी गर्दैछु। भर्खरै मासु सासु खाएर राखेर यहाँ अचार बनाउनु लागेको छु। यहाँनिर पक्दैछ खाना, अनि यहाँनिर छ दाल, अनि दादाहरूको लागि स्पेसल चाहिँ यहाँनिर छ पोर्क मिट। साथीहरू को कोलाई मनपर्छ आउनु होला है। यहाँनिर छ, यो चाहिँ छुट्टै राखेको नि त, अब नखाने मान्छेलाई त अलिकति कस्तो कस्तो लाग्छ नि त। अनि त्यही भएर चाहिँ मलाई त त्यस्तो लाग्दैन, मलाई त खासै फरक पर्दैन, तर हस्बेन्डलाई चाहिँ अलिकति, अनि त्यही भएर जोगाएर टाढा राखेको छु। अब म चाहिँ चटपटे अचार बनाउँछु, त्यसको लागि यहाँनिर छोप पनि मैले फिलिङ्गे र तिलको रेडी गरिसकेको छु। अब अमिलो टिप्न जानुपर्ने हुन्छ म चट्ट लाएर चाहिँ। अनि यहाँ चाहिँ दुध छ, अहिले भर्खर लिएर आएको, तताउन पनि भएको छैन, पुरै आतेस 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 परिरहेको छ। अनि उहाँको लागि चाहिँ मैले हामी दुईजनाको लागि चाहिँ चटेला भेन्डीहरू अनि आलु पकाउनु पऱ्यो भनेर रेडी गर्दैछु। अनि पाटाको साग पनि छ, सो हेर्दै गर्नु होला, अहिले आउनुहुन्छ उहाँहरू।
वहाँनिर चाहिँ दादाहरू आइसक्नुभयो, छोरी पनि आइसकिन्। अनि दिदी आएकोले नानी पनि खुसी भएर खेलिरहेछ। अनि उता सामानहरू लिएर आउनुभयो दादाहरूको लागि स्पेसल। हेर्नु न यी सामान पनि के भन्नु न साथीहरू, के के हो यो सिक्किमे को को। बाहिर ठुलो मान्छे बस्नुभएको छ, भित्र चाहिँ केटाहरू दुईजना दाजुभाइ खाना खाँदैछन्। बाहिर चाहिँ अब मैले देखाइनँ, अप्ठ्यारो लाग्यो नि त। अब बसेर साथीहरूसँग दादाहरूसँग खाइराख्नुपर्छ, के देखाउनु भनेर मैले बाहिरको चाहिँ देखाइनँ। अनि यहाँनिर केटाकेटीहरूले पनि भाँडाकुटी बनाएछन् क्लेको, हेर्नु न।
अरे पर्दैन भने पर्दैन।
अनि गएँ म बरु भित्र भित्र म अलिकति उसमा थिएँ नि त, अब काङ्लाले मलाई जाऊ पनि अब
म त दिन्छु।
आसी ओके
हामीले त्यतिखेर त कहाँबाट ल्याउने,
कहाँबाट ल्याउने? दाइकै भरोसामा त हो।
अरूको आसमा कहाँ जाने होइन। अनि गएँ, अनि
हाई गरिदेऊ न त।
हेलो साथीहरू, हाम्रो चाहिँ क्लेले बनिएको सामान यो चौखली, यो बटुका, यो बेल्ने चौका, यो कराई, यो फ्लावर, यो जातो, यो पनि जातो,
गएपछि त अनि तपाईँ यहाँ जोत्नु हुँदैछ त भने यही गराले है होइन। अनि भाइहरूलाई कि थाहा छैन र अनि काइँलाले यसरी यस्तो दिएको बिहा गराउनु दिएको हो भन्ने कुरो गर्यो क्या। अनि ल त अब खर्च गरिदिन्छु भनेर मागेको चलाइरहेको छु।
यो मैले बनाएको जातो भन न।
दुईटा जातो।
उसले दिएको भाइहरूसँग सल्लाह गरेकै छ, सबै घर परिवारको सल्लाह हो त
यो मैले बनाएको, यो मामुले बनाएको।
यस
अब चाहिँ चिज बनाऊ है।
मन्त्री र काइँलाले भने।
हस्।